यो चाहिँ हामीले एउटा इम्पोर्टेन्ट मेसेज तपाईँहरूलाई के दिनु खोज्दैछौँ भन्दाखेरि, यो जुन हाम्रो 1 रुपियाँको कोर्स थियो, यसमा चाहिँ एकदमै म्याक्सिमम् हामीले सोच्दै पनि नसोचेको स्टुडेन्टहरू आउनुभयो होइन। लगभग हाम्रो 3 दिन पनि भएको छैन, 1000 प्लस स्टुडेन्ट भइसक्यो। अनि अब 1000 प्लस हुँदाखेरि के प्रब्लम आउँछ भन्ने कुरा होइन, अब हामीले पनि सोचेको थिएनौँ। अब हामी पनि माफी माग्न चाहन्छौँ है। जस्तै हाम्रो चाहिँ के प्रब्लम भइदियो भन्दाखेरि यो इमेलको जुन प्रब्लम छ नि, इमेलको चाहिँ एउटा लिमिट हुँदो रहेछ। त्यो लिमिट क्रस गरिसकेपछि चाहिँ पर डे होइन, पर डे 500 इमेल मात्रै जाँदो रहेछ। अनि त्यहाँदेखि चाहिँ ब्लक गर्दो रहेछ। त्यो इमेल नै हाम्रो धेरै भइदियो क्या, 500 भन्दा पर डे नै धेरै भइदिइसक्यो हाम्रो। पर डे भन्दा पनि हाम्रो त सर्टेन आवर्समै 500 इमेल सकिसकेपछि अब अहिले इमेल पनि गएको छैन स्टुडेन्टहरूलाई होइन। अनि त्यसले गर्दाखेरि जसले पे गर्नुभएको छ अनि होल्डमा आउनुहोस्, केही हुँदैन, त्यो तपाईँहरूको रिसिप्ट तपाईँहरूसँग छँदैछ। हामी त्यसलाई भोलि त्यसलाई कन्टिन्यू गरिदिन्छौँ तपाईँहरूको। तर हामीले एडमिसन चाहिँ हामीले रोकिदिएको छौँ है त। अनि सुदम सरको चाहिँ के छ यसमा भनाइ?
मेरो ओभर उयो भयो। टोटल कति हजार त सोचेको थिएँ होला, तर कहाँ दिनमै 500 भइदियो, 500 क्रस भइदियो। अनि स्टुडेन्टहरूलाई अब म्यानेज गर्दाखेरि जस्तै कि कसले चाहिँ अलिकति त्यो वाट्सएपमा पनि मेसेजहरू गर्दा सायद धेरैले बुझ्नु भएन होला, सर्टिफिकेट कोर्स नलिकन कसरी आयो, अनि यो क्लास कहिले हुन्छ, यताउता धेरै बुझ्नु भएको रहेन रहेछ जस्तै छ। त्यहाँनिर हामीले फर्ममा हुन चाहिँ क्लियरली नै लेखिदिएको थियौँ, यो चाहिँ रेकर्डेड भिडियो हो अनि सर्टिफिकेट भनेको पार्टिसिपेसनको पाउनु भएको हो भनेर। तर पनि अलिक बुझ्नु भएन जस्तै छ, 1 रुपियाँ त हो भनेर पे गरेर नपढिकन य य य भरिदिनु भयो जस्तै छ। अबदेखि यसरी पे गर्दाखेरि कि त कुनै पनि फर्महरू भर्दै हुन्छ भने आफ्नो इन्फर्मेसन अरूलाई दिएको हो, त्यो नपढिकन चाहिँ इन्फर्मेसन त्यसरी फ्रीमा नदिनु होला। त्यही हो।
अब सुदम सरले भनिहाल्नुभयो होइन। अनि केही कुराहरू पे गर्दाखेरि चाहिँ तपाईँहरूले एकपल्ट बुझ्नुहोस् होइन, तपाईँहरूले प्राय केही नपढी नै फर्म भर्नुभयो जस्तै छ है। अनि यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीहरूले तपाईँहरूलाई एउटा एक्सप्लोर गर्ने एउटा मौका दिएको, कोर आइटीको कोर्सहरू कस्तो हुन्छ, तपाईँहरूले सपोर्ट्सहरू कसरी पाउनुहुन्छ अनि रेकर्डेड भिडियोहरू कसरी पाउनुहुन्छ, त्यो तपाईँहरूको लागि लाइफ टाइम एक्सेस हो। हाम्रो जब सपोर्ट्सहरू तपाईँहरूले कसरी पाउनुहुन्छ होइन फ्युचरमा, अनि त्यो कुराहरू हो क्या, त्यो एक्सप्लोर गर्नु दिएको हो। तर यति धेरै मान्छे स्टुडेन्टहरू आउनुभयो है, यहाँनिर त हामीले थाम्न पनि सकेनौँ क्या, अब यो भनेर साध्य छैन है। अहिले पनि हामी यही कुरामा यहाँ डिस्कसन हुँदैछ र अब हाम्रो सर्भर पनि चेन्ज चाहिँ हुँदैछ। अनि अहिले यो सायद 29 गतेको दिन चाहिँ हाम्रो सर्भर पनि चेन्ज हुन्छ होला, त्यही हो। अनि होइन, अब अहिले चाहिँ हामीले इमर्जेन्सी यो एडमिसनलाई चाहिँ हुन त हाम्रो कति गते 29 गतेसम्मको लागि थियो त्यो है। अनि हामीले चाहिँ अहिले एडमिसन चाहिँ रोकाइदिएको छौँ। अनि अब कतिले पे गरेर पनि रेजिस्ट्रेसन गर्नु पाउनु भएको छैन भने चाहिँ तपाईँहरूको डिटेल र रिसिप्ट चाहिँ हाम्रो वाट्सएप ग्रुप 9862130505मा तपाईँहरू सेन्ड गरिदिनु होला। अनि त्यही हो, यो कोर्सलाई चाहिँ हामीले अहिले चाहिँ तत्कालको लागि चाहिँ रोकिदिएको छौँ होइन, एकदमै म्याक्सिमम् हिट आएर। किन भन्दाखेरि यो कुरा यसरी हुन्छ भनेर सोच्नुभएको थियो सुदम सर?
मैले त्यही टोटलमा कति 5 दिनको कि 7 दिनको, कति दिनको खोलाएको थियौँ?
त्यही हामीले कति गते
5 दिनको होला सायद। त्यो पनि 5 दिनमा 1000 क्रस त हुन्छ सोच्दै थिएँ, 7 दिनमा दिनकै 500 आइदियो।
7 दिन होला, 7 दिन। यो चाहिँ अब सोच्दै नसोचेको स्टुडेन्टहरू आउनुभयो होइन। अनि अब हामीले पनि सोचेको थिएनौँ, हामीले त अब 7 दिनमा चाहिँ 1000 स्टुडेन्ट होला त्यस्तै सोचेको थियौँ। त दिनकै हाम्रो त दिनको पनि होइन सुदम सर, यो जुन हामीले अर्को इमेल पनि चेन्ज गऱ्यौँ त्यो लगभग हाम्रो 3 घन्टामा होला, 3 घन्टादेखि कति घन्टा थियो अघि 12 बजी त हामीले गरेको हो नि होइन। 12 बजे गर्दाखेरि हाम्रो के भयो, यो 12 बजीदेखि लगभग 3-4 बजेको बिचमा हाम्रो यो इमेलै जानु छोडिदियो क्या। अब किन भन्दाखेरि हाम्रो जति पनि फ्री कोटाहरू थियो त्यो सबै प्याक भएर अहिले चाहिँ हाम्रो इमेलै गइरहेको छन्। तर त्यही भएर इमेल नगइसकेपछि अब स्टुडेन्टहरू अत्तालिनुहुन्छ होइन, के हो के हो, अब कतिले त अब फ्रडै सम्झिनु होला होइन, पैसा तिर्यो अब उयो नहोला। त्यही भएर तपाईँले पैसा तिर्नु भएको छ भने ठिक छ, तपाईँहरूसँग चाहिँ भर्खर एउटा मेसेज पनि आयो होइन, सायद हेलो सर भनेर आयो, अनि सायद उहाँको पनि अब त्यही प्रब्लम होला। अहिले म यो भिडियो बनाइसकेपछि उहाँलाई पनि मेसेज गर्छु। अनि नअत्तालिनुहोस् है, यो रेकर्डेड भिडियो हो, तपाईँहरूले अहिले पनि सोध्दै हुनुहुन्छ 1 रुपियाँ होला कोर्स कसरी इनरोल गर्ने भनेर है। यो चाहिँ हाम्रो क्लोज भइसक्यो यो, किन भन्दाखेरि अब चाहिँ हामीले पनि सिस्टमलाई अलिकति अपग्रेड नै गर्नुपर्ने देखियो। दिनको लगभग होइन हाम्रो त कति भयो, पहिलो दिन त्यस्तै भएको थियो, सेकेन्ड दिन अझै धेरै भयो। आज त हाम्रो त 500 भन्दा बेसी आज मात्रै रेजिस्ट्रेसन भयो, त्यो पनि आज बिहानदेखि होइन त। आज बिहानदेखि गर्दाखेरि यो 12 बजीदेखि त उता त झन् होइन कति थियो यो 1 मिनटमा लगभग 10 जना जस्तै उयो थियो क्या। अनि
यस्तो एप्रुभ हानेर ब्याक आउँदा दुई तिनजना हो क्या।
त्यो थियो है। अनि त्यसले गर्दाखेरि पनि अब यसलाई चाहिँ हामीले इमर्जेन्सी रोक्यौँ। अब त्यसको लागि चाहिँ हामी एकदमै माफी माग्न चाहन्छौँ है हाम्रो कोड आइटीको टिमदेखि। अनि त्यही हो, फ्युचरमा तर आउँछ हाम्रो 1000 मात्रै होइन, हाम्रो मन्थली टार्गेट भनेको हाम्रो 10,000 छ। हामी आउँछौँ, त्यो सिस्टममा आउँछौँ होइन। यो एउटा हामीले एउटा एक्सपेरिमेन्ट पनि गरेको थियौँ होइन, सुदम सर हामीले एउटा एक्सपेरिमेन्ट पनि गरेको थियौँ कि हामी 10,000 जनालाई ट्रेनिङ दिनु सक्छौँ त भनेर है। अनि नसकिने होइन, मजाले सकिन्छ। अनि तर हामी लाइभ दिन्छौँ है, रेकर्डेड भिडियो होइन, 10,000 जनालाई हामी लाइभ ट्रेनिङ दिन्छौँ र हामी जे बोल्छौँ हामी गर्छौँ क्या त्यो चाहिँ, ठिक छ। अनि त सुदम सर के छ त,
गर्नुपर्छ।
गर्नुपर्छ होइन, हामी गर्छौँ है, हामी जे बोल्छौँ हामी गर्छौँ, तर हामी जे बोल्दिनौँ त्यो चाहिँ गर्दिनौँ है। अनि त्यही हो, अब तपाईँहरूले यति साथ देखाइदिनु भएको छ, अनि तपाईँहरूले त्यो भिडियो हेर्नुहोस् एकपल्ट है। त्यो भिडियो मात्रै होइन, त्यहाँनिर धेरै कुराहरू छ, तपाईँहरूले जुन कुराहरू युट्युबमा पाउनुहुन्न त्यो चिजहरू छ क्या। अनि धेरैलाई लाग्ला होइन त्यही चिज। अब ल सुदम सर र म पनि एउटा हामी सँगै बसौँ न त। अनि धेरैलाई लाग्ला क्या त्यो कस्तो भन्दाखेरि यो भिडियो भन्ने कुरा त युट्युबमा भइहाल्छ नि होइन, युट्युबमा भइहाल्छ नि, किन हामी कोर्स किन्ने भन्ने छ नि त। यसमा चाहिँ म एउटै कुरा भन्न चाहन्छु, जुन तपाईँले पे गर्दै हुनुहुन्छ त्यो तपाईँले कोर्सको पे गरेको होइन क्या, त्यो भनेको तपाईँले सर्भिस पे गरेको। त्यो पैसामा तपाईँले के पाउँदै हुनुहुन्छ, जुन फी तिर्दै हुनुहुन्छ त्यसमा तपाईँले के पायो भन्दाखेरि पहिलो चिज त मेन्टर, जसले तपाईँलाई गाइड गर्छ होइन, फ्युचरमा अहिले मार्केटमा कस्तो कस्तो डिमान्ड छ होइन, त्यो तपाईँलाई कस्तो कस्तो स्किल्सहरू तपाईँले आफ्नो स्किल्सहरू बनाउनु पऱ्यो होइन। अनि अब हाम्रो मेन्टर्सहरू भनेको भर्खरको क्याटेगोरीहरू छैन, भर्खर कलेज पढेर पढाउनेहरू छैन होइन, सबैजना प्रोफेसनल हुनुहुन्छ, 7+ इयर्स होइन, 10+ इयर्स एक्सपिरियन्स टिचर्सहरू नै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ विभिन्न विदेशी कम्पनीहरूमा पनि आबद्ध हुनुहुन्छ है, as a software developers, as a UI UX designer, as a data science engineer, as a machine learning इन्जिनियरहरू होइन। अनि त्यही भएर तपाईँहरूलाई उहाँहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्ने, अनि त्यही भएर त्यो पैसामा चाहिँ तपाईँहरूले सर्भिस पाउँदै हुनुहुन्छ क्या, त्यो फीको पैसा तिरेको होइन तपाईँहरूले है त। फी त कोर्स भन्ने कुरा त युट्युबमा छ, जताततै फ्री छ, तर जुन कुरा तपाईँहरूलाई 6 महिना लाग्छ त्यो कुराहरू तपाईँहरू होइन लगभग 1 महिना अनि उसमा पढ्नुहुन्छ। र आज एकजनाले के क्वेसन सोध्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ यो 14 दिनको जुन यो भिडियो हेरेर जुन सर्टिफिकेट पाइरहेको छ त्यो सर्टिफिकेट पाएर इन्टर्नसिप पाइन्छ भनेर सोधिराख्नु भएको थियो। त्यो 14 दिनको सर्टिफिकेटले हामी कोड आइटीमा पनि इन्टर्नसिप दिन्नौँ क्या होइन। त्यो चाहिँ ट्रुथ हो। किन भन्दाखेरि तपाईँले HTML, CSS, Tailwind CSS र जाभा स्क्रिप्ट पढेर कुनै पनि कम्पनीले तपाईँलाई यो के अरे इन्टर्न र जब्स दिँदैन होइन। त्यसको लागि तपाईँले कुनै एउटा फ्रेमवर्क चाहिँ गर्नु पऱ्यो। किन भन्दाखेरि त्यो तपाईँले त्यो HTML मात्रै जानेर कहीँ पनि उयो पाउनुहुन्न। र सर्टिफिकेट पनि हाम्रो दुई किसिमको हुन्छ है, तपाईँ याद गर्नुहोस्, दुई किसिमको सर्टिफिकेट हुन्छ। एउटा भनेको सर्टिफाइड सर्टिफिकेट, जुन चाहिँ CCNA, CCNP होइन, सिस्कोहरूको सर्टिफिकेट भयो, माइक्रोसफ्टहरू भयो होइन, RHC, red ह्याटको सर्टिफिकेटहरू भयो। त्यस्तो सर्टिफिकेटहरू भनेको चाहिँ सर्टिफाइड सर्टिफिकेट हो। जति पनि इन्स्टिट्युटहरू, चाहे तपाईँ 1 रुपियाँ तिरेर पढ्नु या तपाईँहरू 1 लाख तिरेर पढ्नु, जति पनि इन्स्टिट्युटहरू छ त्यो सर्टिफिकेट भनेको एज अ पार्टिसिपेन्ट गरेको सर्टिफिकेट छ। तपाईँले त्यो कोर्स लिएको एउटा सर्टिफिकेट हो, मैले यो यो टपिकहरू चाहिँ मैले पढेँ भन्ने टपिक हो। हाम्रो सर्टिफिकेट त्यही हो होइन, हामी मान्छेलाई झुकाउँदिनौँ। र प्रायः सबै इन्स्टिट्युटले दिने सर्टिफिकेट पनि त्यही नै हो। सायद तपाईँहरूलाई एक्जाम दिएको जस्तै नाटक गराउला होइन, त्यो बेग्लै ठाउँमा छ, तर त्यो सर्टिफिकेट भनेको सर्टिफाइड सर्टिफिकेट होइन। जुन हामीले दिने सर्टिफिकेट एक्ज्याक्टली त्यही हो। र हाम्रो सर्टिफिकेट भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा भनेको होइन, सर्टिफिकेट सबैको एउटै हो, भ्यालिड हुन्छ। हाम्रै सर्टिफिकेट लिएर मान्छेहरू होइन, स्टुडेन्टहरू देश विदेश गइसक्नु भएको छ। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि यो सर्टिफिकेट भन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि सर्टिफिकेट भनेको कागजको टुक्रा मात्रै हो। तपाईँसँग सर्टिफिकेट मात्रै भएर तपाईँले कहीँ पनि जब पाउनुहुन्न र सर्टिफिकेट मात्रै होइन, तपाईँको कलेजको डिग्री मात्रै भएर पनि तपाईँले डिस्टिङसन हान्नुहोस् कलेजमा होइन, फर्स्ट इयरदेखि लास्ट इयरसम्म तपाईँले के जब पाउँछ भन्ने ग्यारेन्टी छ? छैन नि त। त्यही चिजमा चाहिँ तपाईँहरूले सर्टिफिकेटमा मात्रै नजानु। हाम्रो मेन मोटिभ भनेको के हो भन्दाखेरि जति पनि नेपाली स्टुडेन्ट छ उहाँहरूलाई होइन, सबैको इकोनोमिक कन्डिसन्स एउटै हुँदैन होइन, सबैले एफोर्ड गर्नु सक्दैन। हाम्रो मेन मोटिभ भनेको एउटा एफोर्डेबल फीमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एउटा के अरे क्वालिटी एजुकेसन्स दिने हो, उनीहरूलाई जब सपोर्ट्स गर्ने हो, इन्टर्नसिप सपोर्ट्स गर्ने हो, हामी त्यो गर्छौँ है। अनि त्यही हो, अब हाम्रो जसले पे गर्नुभएको छ उहाँहरूको ठिकै छ, तपाईँहरू नअत्तालिनुहोस् होइन, तपाईँहरूले हामीलाई मेसेज गर्नुहोस्। तपाईँहरूको भोलि अब आज त हुँदैन होला सायद, यो इमेलले गर्दा पनि हामीलाई प्रब्लम आइरहेको छ। तपाईँहरूको भोलि हामी फेरि रेजिस्ट्रेसन गरिदिन्छौँ। अनि जसको यो लगइन भइरहेको छैन, फर्गेट पासवर्ड गर्दाखेरि ओटिपी आइरहेको छैन, यो भनेको हाम्रो सिस्टमको प्रब्लमले होइन, हाम्रो कोटा फुल भएको हुनाले त, यो इमेल कोटाहरू फुल भएको हुनाले यो प्रब्लमहरू आइरहेको छ। अनि अब कतिलाई लाग्ला एसएमएस पनि त गर्नु सकिन्थ्यो, एसएमएस छ हाम्रो नभएको होइन, तर हाम्रो इन्टरनेसनल स्टुडेन्टहरू पनि हुनुहुन्छ, इन्टरनेसनल एसएमएस जाँदैन है, हामीले इमेलले गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि अब हामीले पनि सिक्यौँ केही कुरा आज सिक्यौँ होइन, यो प्रब्लमले धेरै कुराहरू सिक्यो। अनि त्यही हो, र हामी अब हाम्रो सिस्टमलाई अपग्रेड पनि गर्दैछौँ। र अब 1000 मात्रै होइन सुदम सर, अब कति अट्ने हामी बनाउँछौँ?
10,000।
अब 10,000 अट्ने बनाउँछौँ है त। ल यही भन्दै आजलाई चाहिँ म बिदा लिन चाहन्छु। अनि सुदम सरको केही छ लास्ट वर्ड?
छैन, मजाले पढ्नु।
ल ठिकै छ है त। ल यति भन्दै अनि जसको प्रब्लम छ हामी भोलि सल्भ गरिदिन्छौँ। ल यति इन्फर्मेसन चाहिँ सायद दिनुपर्ने जस्तै लाग्यो है। अनि एक्कासी सुदम सर र म मात्रै छु अहिले अफिसमा पनि, अनि त्यही सोचेर अब हामीले चाहिँ यो इन्फर्मेसन चाहिँ डेलिभर गर्नै पर्छ हाम्रो स्टुडेन्टसम्म होइन। 1 रुपियाँ होस् या लाख रुपियाँ होस्, पैसा भनेको पैसा हो होइन, त्यो कमाउनु गाह्रै छ। अनि त्यही भएर हामीले चाहिँ एउटा यो इन्फर्मेसन्स दिएको, तपाईँ टेन्सन लिनु पर्दैन, तपाईँको भिडियो तपाईँसम्म आउँछ है त। ल thank you.